ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल श्रावण महिना 17 गते यहाँ विशेष रूपमा नाग पूजा नागे पञ्चमीको दिन रहेको छ र सबैभन्दा पहिला त म यहाँहरूलाई नाग पञ्चमीको हार्दिक हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरू सम्पूर्ण नाग भगवानहरूले तपाईलाई रक्षा गरून् र भगवान भोलेनाथको कृपा प्राप्ति होस्। जीवनमा रुने दिनहरू र दुःख कहिल्यै पनि नआओस्। सदा खुसी, प्रसन्नता, शान्ति, धन समृद्धि प्राप्त होस् र लग्जरी लाइफ र भौतिक सुख तपाईहरूलाई प्राप्ति होस्। सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका 33 कोटी देवताहरू, समस्त पितृ देवताहरू, समस्त कुल देवता, कुल माता, यसै गरी अष्टनाग देवताहरूले ब्रह्मा विष्णु महेश्वर र महालक्ष्मी महासरस्वती सम्पूर्ण देवी देवताहरूले जति पनि हामीसँग जोडिनु भएको छ या स्वदेश विदेशमा बसेर हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ या अन्य जति पनि हुनुहुन्छ, यहाँहरूलाई म शुभकामनाको साथ दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु र तपाईहरूको माया प्रेम मेरो लागि सधैँ अमर र अजर रहोस्। म यही नै शुभकामना टक्राउन चाहन्छु र म तपाईहरूको सदा सदा आभारी छु। Thank you so much दर्शकबिनहरू। आज हामी राशि अनुसार एक चिज तपाईले नागे पञ्चमीको दिनमा यदि गर्नुहुन्छ भने तपाईको सुतेको भाग्य अवश्य जाग्नेछ, चम्कनेछ भाग्य, रातारात तपाईको जीवनमा परिवर्तन आउनेछन्। आज मैले 2079 साल श्रावण 17 गतेको दिनमा यदि नाग पञ्चमीको दिनमा तपाईले एक मात्र उपाय गर्नुहुन्छ भने यो अद्भुत सयौं वर्षपछिको अत्यन्त शुभ योग र महादुर्लभ योग पर्न गइरहेको छ। र यदि तपाईले आफ्नो भाग्य चम्काउन चाहनुहुन्छ भने एक चिज मात्र गर्नुहोस्, अवश्य तपाईलाई सौभाग्य समृद्धिको वृद्धि हुनुका साथसाथ जीवनमा भौतिक सुखहरू प्राप्ति गरेर जीवन आनन्दमयसँग बिताउनुहुनेछ। दर्शकबिनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। 2079 साल श्रावण 1 गतेबाट सूर्यदेवले, 2 गतेबाट बुधदेवले, असारको 28 गतेबाट शनिदेवले, यसै गरी शुक्रदेवले 29 गतेबाट राशि परिवर्तन गरेर धेरै रुचक योग, सहस नामको योग, भाद्र योग, राजयोग, लक्ष्मी नारायण योगहरू विभिन्न कुण्डलीमा यो श्रावण महिनामा बनेका छन्। श्रावण महिना 2079 साल यो अत्याधिक अद्भुत दृश्यको साथ महाशक्तिको साथ शुभ योग बनेको छ। कुनै पनि दर्शकबिनहरूलाई यदि तपाईको कुण्डलीमा राहु केतु अशुभ प्रभाव छ, राहु कालसर्प योग छ, घातक कालसर्प योग छ, तक्षक नाम कालसर्प योग छ, विभिन्न कालसर्प योग हुने गर्छन्। 12वटा कालसर्प योग मध्ये कुनै पनि कालसर्प योगले तपाईलाई दुःख दिएको छ, पीडा दिएको छ, भय दिएको छ, सन्तानमा हानि भएको छ, गर्भहानि भएको छ, कसैलाई मुटुको समस्या छ, कसैलाई सासको समस्या छ, कसैलाई धनको समस्या छ, घर परिवारमा तनाव छन्, शरीरमा ऐठन हुन्छ, गाह्रो हुन्छ, विभिन्न समस्या छन्, नेगेटिभ एनर्जीहरूले दुःख दिएको छ, कुनै पनि काम गर्दा सफल हुनुभएको छैन। यस्ता यस्ता शुभ योगमा हामीले केही न केही एक उपाय गर्छौँ भने यसले हाम्रो भाग्यलाई परिवर्तन गरिदिन्छ। जस्तो सुकै तपाईको भाग्यमा राम्रो योग लेखेर आए तापनि, भाग्य बलियो देखिए पनि, यदि यी चिजहरूले हाम्रो यो शुभ दिनहरूमा यदि यसको लाभ उठाइएन भने हाम्रो भाग्य सुतेको सुतै गर्ने गर्छ। यदि हामीले भाग्य चम्काउने हो भने यस्ता शुभ दिनहरू छोड्नु हुँदैन, किनकि यो शुभ दिनमा केही न केही गर्नुपर्छ। आज यसै सम्बन्धी नागे पञ्चमी 2079 सालको यही श्रावण 17 गतेको दिनमा मैले तपाईको लागि अद्भुत एउटा शक्तिको जुन राव छ यो लिएर उपस्थित भएको छु, जुन विधि गर्नाले तपाईका पिँढी पिँढी तपाईँका पुस्ताहरू जति पनि छन् यहाँहरूको पनि भाग्य चम्कन्छ, कुटुम्बमा वृद्धि, परिवारमा खुसी आदि मिल्नेछन्। दर्शक महानुभावहरू, 2079 साल श्रावण 17 गते यहाँहरूका लागि अद्भुत एउटा नागे पञ्चमीको योग र शुभ सयौं वर्षपछिको शुभ योग बन्न गइरहेको छ। यो श्रावण शुक्ल पक्ष पञ्चमीको दिन हामीले विशेष रूपमा नाग पंचमीको दिन हिन्दू धर्ममा पवित्र एउटा शुभ विधि विधानद्वारा नागको पूजा गर्ने चलन छ। हाम्रो बुबा आमाहरू अन्य हजुरबा हजुरहरूले धेरैले नाग पूजा गरेको तपाईहरूले देख्नुभएको होला र कति बुबा आमाहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि प्रतिदिन पूजा गर्नुहुन्छ पक्कै पनि र पञ्चमीमा त यसै पनि छोड्नु हुँदैन, पक्कै पनि गर्नुहुन्छ। नागको पूजा गर्नाले हाम्रा केही नराम्रा दोषहरूबाट हामी मुक्ति प्राप्त गर्छौँ, कुण्डलीका दोषहरूबाट, नराम्रो दोषहरूबाट हामी मुक्ति प्राप्त गर्ने गर्छौँ। हाम्रो नागको पूजा गर्नाले रोग बिमारहरू ठिक हुन्छ, ऊर्जा मिल्छ, बिजनेस व्यापार राम्रो हुन्छ, शिक्षामा राम्रो हुन्छ, घर परिवारमा राम्रो हुन्छ। यस कारणले हामीले नाग पञ्चमीको दिनमा पूजा गर्नु छुटाउनु हुँदैन। यो विशेष रूपमा 2079 साल श्रावण 17 गते पर्न गइरहेको जो नागे पञ्चमीको दिन हो, यहाँहरूले आफ्नो मनोकामना पूर्णहरू गर्नको लागि प्रातःकाल सूर्योदयभन्दा छिटो उठ्ने, स्नान आदि गर्ने, नुहाइधुवाइ गर्ने र भगवान शिवको पूजा आराधना गर्ने, घरमा सम्पूर्ण नुन थोरी फिटकिरी आदि बेसार राखेर घरलाई सफा गर्ने, यहाँ कपुर जलाउने, लौङ जलाउने आदि कार्यहरू गर्नाले घर पवित्र मानिन्छ। गङ्गाजल छिर्कनाले, बेसार पानी छिर्कनाले, घरमा मुख्य द्वारमा ढोकामा दियो बाल्नाले हाम्रो घरलाई पवित्र र स्वर्गमय हुने गर्दछ। यस कारणले यो नागे पञ्चमीको दिनमा नागको पूजा गर्नाले सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् भनेर शास्त्रले वर्णन गरिएको छ। र यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू, अवश्य पनि हाम्रो प्राचीन कालबाट यदि नाग देवी देवताहरूको पूजा गर्नाले, हर तरहको नाग पञ्चमीको दिनमा पूजा गर्नाले सबै मनोकामनाहरू पूर्ण हुन्छन्, हाम्रा बाधाहरू हटेर जान्छन्, नराम्रो समय हटेर जान्छ, राहु काल सर्पहरूको दोषबाट मुक्ति हुन्छ, अन्य कुण्डलीमा विभिन्न दोषहरूबाट मुक्ति प्राप्त हुन्छ र शुभ फलको प्राप्ति हुन्छ। आउनुहोस् आज हामी के गर्ने हो त? यो 2079 साल श्रावण 1 गते हामीले जुन 1 गते होइन 17 गते के विधि यस्तो गर्ने जसले भाग्य चम्कन्छ? दर्शक महानुभावहरू, धार्मिक मान्यता अनुसार आज नाग पञ्चमीको दिनमा मैले 2079 साल यही श्रावण 17 गते चाँदीको नाग नागिनाको जोडा बनाउनुहोला, अत्यन्त लेखेर राख्नुहोला। हरेक समस्याको लागि अमृतमय योग बन्ने छ, अमृतको वर्षा हुनेछ, विषको वर्षा हट्नेछ। र यहाँ यदि तपाईले यो चिजलाई यदि विधिपूर्वक र अत्यन्त आफ्नो आत्मसमर्पण गरेर यदि तपाईले गर्नुहुन्छ सदाभावबाट तपाईको भाग्य चम्किन्छ। नाग नागिन, चाँदीको नाग नागिन सानो जोडा बनाउने र यसको पूजा गर्ने विधिपूर्वक नागको पूर्ण रूपमा नागका मन्त्रहरू भन्ने, गायत्री मन्त्र भन्ने, विधि पूजा कसरी गर्ने यसको बारेमा के के सामान चाहिन्छ म तपाईलाई अर्को भिडियोमा बताउने छु र त्यो भिडियो पनि हेर्नुहोला। हामीले नागको पूजा गर्नाले नाग नागिन चाँदीको बनाएर यसलाई जलमा प्रभावित गर्नाले हाम्रो सुतेको भाग्य जाग्छ। अब नागे पञ्चमीको दिन यदि सम्भव छ भने शिव मन्दिरमा गएर तपाईले यो नागलाई थापना गरिदिन सक्नुहुन्छ, जहाँ शिवको मूर्ति को उपरमा कोही सर्प नहोस्, जहाँ शिवलिङ्ग एक्लो शिवलिङ्ग छ त्यस्तो ठाउँमा लगेर यदि तपाईले त्यो नागलाई यदि थापना गरिदिनुहुन्छ भने तपाईको नाग देवताको कृपा अत्याधिक प्राप्ति हुने गर्छ। लेखेर राख्नुहोस्, यसमा कुनै शङ्का कुनै डाउट छैन। यदि तपाईले कुनै पनि जहाँ शिवको घाँटीमा कुनै सर्पहरू बेरिएको छैन र शिवलिङ्ग एक्लो शिवलिङ्ग छ भने यस्तो अवस्थामा तपाईले ती चाँदीका नाग नागिन बनाएर पूजा गरेर यदि तपाईले अवश्य पनि त्यो नागे पञ्चमीको दिनमा यदि शिवलिङ्गमा तपाईले थापना गरिदिनुहुन्छ, शिवलिङ्गमा लगाइदिनुहुन्छ भने तपाईको लागि नाग भगवानको कृपा प्राप्ति गर्नुहुनेछ, नाग माताको कृपा प्राप्ति गर्नुहुनेछ, अष्ट नाग देवताहरूको कृपा प्राप्ति गरेर जीवनमा सुख र शान्ति समृद्धिहरू भोग गर्नुहुनेछ, जहाँ तपाईको पूर्ण वासुकी नागको कृपा मणि प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी यो नागे पञ्चमीको दिनमा भगवानको शिवको कृपा नाग पञ्चमीको दिनमा चन्दनबाट बनाएर 7वटा मूली शिव मन्दिरमा जसले चढाउँछ, जसले नाग पञ्चमीको दिनमा भगवान शिवको कृपा प्राप्तिका लागि, भगवान कृपा आशीर्वाद प्राप्तिका लागि नागे पञ्चमीको दिनमा चन्दनबाट तपाईले 7वटा मूली शिव मन्दिरमा जसले चढाउँछ र चन्दनको या काठहरू या चन्दनको टुक्राहरू जुन छ त्यसमा इत्रहरू चढाएर, पर्फ्युमहरू जुन चढाएर त्यो इत्र चाहिँ मन्दिर उहाँ पूजा दोकानमा पाउँछ। निर्मित रूपमा यसले कसैले लगाउँछ भने अवश्य पनि यस्ता व्यक्तिको जीवनमा कहिल्यै न त अकालको मृत्युको दोष लाग्छ, न त कुनै भूत प्रेतको दोष लाग्छ, न कुनै बाधाहरू आउँछन्, न त कुनै समस्या आउँछ। जीवन प्रगति र उन्नतिका मार्गमा तपाईँ जानुहुनेछ, यसमा कुनै शङ्का र कुनै चिन्ता छैन। अवश्य पनि यस चिजलाई फलो गर्नुहोला। दर्शक महानुभावहरू, यसै गरी जति पनि हुनुहुन्छ नाग पंचमीको दिनमा 2079 साल श्रावण यही 17 गतेको दिनमा नाग पंचमीको दिनमा भोलेनाथ भगवानलाई प्रसन्न गराउनका लागि शिवलिङ्गमा विजय अर्कको फूलहरू, धतुराको फूलहरू, फलहरू चढाएर रुद्र अभिषेक दुधद्वारा गराउनुहुन्छ भने यो 2079 सालको श्रावण 17 गतेको दिनमा र यसै कारणले ओम नमः शिवाय या महामृत्युञ्जय जसले 108 पटक मन्त्र जप गर्नुहुन्छ नागे पञ्चमीको दिनमा अवश्य पनि तपाईका विभिन्न अकाल मृत्युका दोषहरू, विभिन्न कुण्डलीका भूत प्रेतका दोषहरू, पिशाच दोषहरू, गुरु चण्डाल दोषहरू, राहु केतु कालसर्पका दोषहरू, हरेक दोषहरू जीवनमा हटेर जान्छन्। र नाग पंचमीको दिनमा शिव मन्दिरमा गएर जसले सरसफाई गर्छ, यदि जसले सरसफाई गर्न सम्भव छैन भने मन्दिरमा केही प्रकारका जीवनद्वारा आफूले मन्दिरको मर्मत या रङ रोगनहरू यदि गरिदिनुहुन्छ भनेदेखि अवश्य भगवानको कृपा तपाईले यो दिनमा प्राप्ति गर्नुहुनेछ। लेखेर राख्नुहोला। नाग पंचमीको दिनमा निम्नलिखित मन्त्रद्वारा पनि तपाईले यसको जसले है अब एक मन्त्र बोलेर पनि तपाईले हरेक आफ्नो मनोकामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। यसमा कुनै शङ्का कुनै अवरोध छैन। यदि तपाई सच्चा मनले, श्रद्धा मनले, पवित्र मनले यदि भगवानमा लीन हुनुहुन्छ र भगवानको भक्ति पवित्र मनद्वारा जसले गर्ने हुन्छ उहाँहरूको लागि अवश्य पनि तपाईले भगवानको कृपा प्राप्ति गर्नुहुनेछ। नाग भगवानले तपाईको रक्षा गर्नुहुनेछ। धन दौलत हिरा मोडी सुन चाँदी मणि प्राप्त गर्नुहुनेछ। यो लेखेर राख्नुहोस्। एक उपाय मात्र सुतेको भाग्य जाग्छ। मन्त्र रहेको छ नागेन्द्र हाराय ओम नमः शिवाय ओम नाग देवताय नमः। या नाग पंचमीको दिनमा अर्को मन्त्र पनि तपाई बोल्न सक्नुहुन्छ। ओम नागकुलाय, ओम लेख्नुहोस् है, ओम नागकुलाय विदमहे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। यदि यो मन्त्रलाई तपाईले 108 पटक यदि जप गरेर यदि नागको मूर्तिमा दुध चढाएर यस कारणले नागको पूर्ण विधि विधानद्वारा पूजा गरेर शिवलिङ्गमा ल्याएर यदि नाग राख्नुहुन्छ भने अवश्य पनि जुन दर्शक महानुभावहरूले ओम नागेन्द्र हाराय या नागेन्द्र हाराय ओम नमः शिवाय जसले मन्त्र जप गरेर 108 पटक बेलपत्र चढाउँछ उसको भाग्य पनि अवश्य चम्किनेछ। दर्शकबिनहरू, यस कारणले गर्दा 2079 साल श्रावण यही 17 गतेको दिनमा यो विधि विधानलाई मैले जुन तपाईको बीचमा राखेको छु यसलाई अपनाउनुहोस्, भाग्य चम्किन्छ। दुःख, भय, रोग, ऋण, शत्रु तपाईका जीवनमा जति पनि थिए ती हटेर जान्छन्। यसमा कुनै शङ्का, कुनै डाउट, कुनै पनि त्यस्ता छैनन्। नागे पञ्चमीको दिनमा यस कारणले गर्दा यदि आफूले जीवन सफलता चाहनुहुन्छ भने यो विधिलाई अपनाउनुहोस् र यसै कारणले गर्दा म अन्य टिप्सहरू पनि तपाईको लागि जानकारी दिन फेरि उपस्थित हुने नै छु र आजको लागि बिदा चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च